भातको डल्लो यो कसरी छुटाउने भन्ने कुरा हामीले यहाँ प्रमाणित गर्न गइरहेछौँ। हेर्दै जानुहोला र प्र्याक्टिकल देखाइदिनुहोस् हजुर सर।
ल यो हाम्रो
यो रहेको छ हाम्रो लोकल चामल, हामीले खाने गरेको घरको चामल हो यो चाहिँ। यो हान्दाखेरि अब इक्जाम्पलमा जाउँ, ल देखाइदिनुहोस् त।
फुट्दैन, ए फुट्छ,
यो हान्दाखेरि फुट्दैन र फ्यात्त ती ठाउँ ठाउँ बस्छ र डुप्लिकेट चामल प्लास्टिकको चामल चाहिँ लबर जस्तो बुरुक्क उफ्रेको हुनुपर्छ।
उफ्रिँदैन,
ल यो रहेछ हाम्रो घर गाउँकोमा खाने चामल। ल हान्नुहोस् त, ल हेर्नुहोस् उफ्रेन। फेरि देखाइदिनुहोस् एकचोटि। ल ठाउँको ठाउँ त्यहाँ बस्छ। ल अर्को लबरको चामल हानेर देखाइदिनुहोस्। ल हेर गोल जस्तो उफ्रिरहेछ। फेरि एकचोटि देखाइदिनुहोस्। ल गोल बल जस्तो उफ्रिरहेछ। अर्को देखाइदिनुहोस् एकचोटि फेरि। ल यो रहेछ असली भातको चामल, हान्दाखेरि पट्ट फुटेको छ, यसरी फुट्छ है।
फुटेको।
अर्को देखाउनुहोस् त। यो रहेछ प्लास्टिकको चामल, जस्तो जति साह्रो तपाईँले बजारे पनि यो डल्लोको डल्लै हुन्छ र बल जस्तो लबर जस्तो उफ्रिन्छ। यसरी छुटाउन सकिन्छ असली भातको चामल र लबरको चामल। यो रहेछ हाम्रो भात चामल है, यो रहेछ लबरको चामल। हामीले जति हाने पनि गोलोको गोलै हुन्छ। हेर्नुहोस् हामीलाई कसरी झुक्काइरहेछ यी प्रविधिहरूले। यस्तो चामल खाएर हामी बिरामी पर्न सक्छौँ र ध्यान दिनुहोला। हस्त धन्यवाद।